हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल माघ 1 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण हेमन्त ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा। आज प्रतिपदा तिथि रात्रि 3:39 सम्म, पुनर्वसु नक्षत्र बिहान 10:54 सम्म, विष्कुम्भ योग रात्रि 4:05 सम्म, बालवकरण दिउँसो 3:45 सम्म, त्यसपछि कौलवकरण रात्रि 3:39 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा स्थिर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ। सूर्यास्त साँझ 5:28 हुनेछ। आजको व्रत चाडपर्वहरूमा मकर सङ्क्रान्ति, माघी पर्व, देवघाटमा मकर स्नान आदिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 2:50 देखि दिउँसो 4:09 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:33 देखि बिहान 10:52 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:52 देखि दिउँसो 12:12 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:12 देखि दिउँसो 1:31 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:50 देखि दिउँसो 12:32 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट चौथो भावमा गोचर गर्दैछ। त्यसले तपाईले काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा मेहनत गरे अनुसारको परिणाम भने प्राप्त गर्न सक्ने दिन देखिएको छ। थोरै आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति भने ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज चाडपर्वको दिन, विशेष माघी पर्वको दिन रहेको छ। स्नान दान पुण्य आदिका लागि पनि दिन सकारात्मक बनिदिनेछ भने आज धर्म गर्दा आत्मसन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ। विशेष घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन रहनेछ भने राम्रा राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसरले जीवनमा केही परिवर्तन पनि ल्याउन सक्ने वा परिवर्तनका योजनाहरूसम्म बन्न सक्ने दिन रहेको छ। आजको दिन केही घरायसी सामान्य तनावहरू भने रहन सक्ने दिन हो, तर कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिँदा राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ।
प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक रहनेछ भने अध्ययनप्रति एकाग्रतामा कमी महसुस होला, ती कुराहरूमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज लामो समयदेखि भेट नभएका आफ्ना इष्टमित्र, आफन्त, प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले आज गरेको व्यावसायिक र कर्म क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँले केही न केही आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज कुनै परीक्षा प्रतियोगितामा यदि सामेल हुँदै हुनुहुन्छ भने पनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ भने हुन त केही जटिल कार्यहरू पनि आइपर्लान्, ती कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै निर्णय लिने कुराहरूमा शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ भने आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। आज विशेष चाडपर्वको दिन हो। माघी पर्वको दिन धर्म कर्म आदिका लागि भने दिन फलदायी रहनेछ भने आज कुनै पनि तपाईँले व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई अझ योजनाबद्ध रूपमा अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन हो भने स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। तपाईँले गरेको कर्मबाट केही न केही पुण्य लाभ प्राप्तिको योग बनाएको छ भने आज धर्म कर्म तीर्थस्थल आदिको क्षेत्रबाट पुण्य आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा सहभागिता जनाएर बढ्न सक्ने दिन हुन त यसै पनि विशेष मकर सङ्क्रान्तिको दिन रहेको छ भने आजको दिन आफ्ना दैनिकी जिम्मेवारीका कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। कुल कुटुम्ब परिवार बीच नजिक भएर एकअर्कामा सकारात्मक भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहेको छ। बोलीमा मिठासपनले गर्दाखेरि अरूको मन लोभ्याउन सक्ने दिन पनि हो। आज छरछिमेकमा सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि देखिएको छ भने मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूले आफ्नो व्यावसायिक क्षेत्रलाई अझ प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन फलदायी रहेको छ। केही सट्टापट्टाको कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज गुमेको धन वस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्ने र आवश्यक कुनै रुचिपूर्ण उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ भने स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज मनको अस्थिरतापनलाई तपाईँले हटाउँदै बढ्नुपर्ने समय छ। हुन त चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ भने आज मिठो मिष्टान्न भोजन आदिको योग पनि देखिएको छ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि पशुधन आदिको क्षेत्रमा केही मेहनत नै खर्चिनु परे तापनि तपाईँले सकारात्मक परिणाम भने प्राप्त गर्न सक्नुहुनेछ। विशेष आज मकर सङ्क्रान्तिको दिन तीर्थस्थल आदिको क्षेत्रबाट र तपाईँले गरेको पुण्य कर्मबाट चाहिँ मन शान्ति रहन सक्ने दिन रहेको छ भने दैनिकी जिम्मेवारीका कार्यहरूमा परिश्रम अनुसार उपलब्धि पनि राम्रै प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज सकारात्मक प्रभाव आफैमा महसुस गर्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्र बढ्नुका साथै व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धि नै हुन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि सकारात्मक इनर्जी तपाईँले प्राप्त गर्न सक्ने दिन हो। कुनै रचनात्मक कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ भने आज स्वास्थ्य अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज विशेष व्यक्तिहरूको आशीर्वाद र प्रेरणाले गर्दाखेरि दिनचर्यामा केही परिवर्तन ल्याउन सक्ने दिन चाहिँ रहेको छ। तर तपाईँ भित्रैबाट थोरै कता कता केही नपुगे जस्तो अस्थिरतापन महसुस गर्न सक्ने भने दिन रहेको छ। यद्यपि आज विशेष चाडपर्वको दिन हो, मकर सङ्क्रान्तिको दिन हो। जीवनलाई सकारात्मक रूपमा परिवर्तनका लागि धार्मिक तीर्थ व्रत आदि गरेर बढ्नुहुन्छ भने तपाईँले पुण्य लाभ प्राप्त गर्न सक्ने र सकारात्मक सोचको विकास पनि हुन सक्नेछ भने आजको दिन विशेष केही नयाँ सम्भावनाहरू तपाईँले महसुस गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि गरेको काम कार्य आदिको क्षेत्रबाट भने लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कहीँ कतै सानातिना आफ्नै गल्तीले गर्दाखेरि घरायसी काम कार्यहरू चाहिँ बिग्रिन सक्छन् कि भन्ने दिन हो। ती कुराहरूमा सजग रहनुहोला, तर अनावश्यक चिन्ता तनाव कुनै पनि क्षेत्रमा नलिनु जाति हुनेछ भने सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। व्यवसाय वर्गहरूका लागि तपाईँले गरेको मेहनतबाट केही न केही दैनिकी आय आर्जन राम्रै गर्दै बढ्न सक्ने दिन रहेको छ। विशेष तपाईँका ठुला कारोबारका कुराहरूमा भने ध्यान दिनुहोला। आज व्यक्तिगत स्वास्थ्यमा भने ध्यान दिएर बढ्नुपर्नेछ। यात्रा गर्दा सावधानी अपनाउनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ। त्यसैले आज कुनै मनोकांक्षा लिएर बढ्नुहुन्छ, कुनै नयाँ सङ्कल्प बुन्नुहुन्छ भने आज बुनेका सङ्कल्पहरू तपाईँको आगामी दिनमा क्रमशः पुरा गर्दै बढ्न सक्नुहुनेछ भने कुनै अधुरै रहेका जिम्मेवारीका कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने दिन पनि रहेको छ। विशेष आज धर्म कर्म आदिका लागि दिन राम्रो हो। मकर सङ्क्रान्तिको दिन रहेको छ। तीर्थ व्रत आदिले तपाईँलाई आत्मसन्तुष्टि, मनको सन्तोष दिलाउन पनि सक्नेछ। ती कार्यहरूमा अग्रसर रहनुहोला, तर लामो दूरीको यात्रा गर्दा चाहिँ थोरै सतर्क रहनुपर्ने दिन पनि रहेको छ। आज साथीभाइ, आफ्ना इष्टमित्र, छरछिमेकसँग नजिकपन बढाउनका लागि दिन सकारात्मक हो। एकअर्कामा सहयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने केही धन सङ्ग्रह आदिको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आजको दिन पारिवारिक जीवनमा केही राम्रा ठुला व्यक्तिहरूको साथ सहयोग तपाईँले प्राप्त गर्दै बढ्न सक्ने, परिवारबीच आत्मीयतापन बाँड्दै बढ्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई पनि सुमधुर बनाउन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि अनुकूल समय छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज कार्यसिद्धिको योग रहेको छ। तपाईँले गरेका कार्यहरू सिद्धि हुन सक्ने, चाहे त्यो धर्म कर्मादि कार्य होस्, चाहे त्यो तपाईँको दैनिकी जिम्मेवारीका कार्य होस्, तपाईँले आत्मसन्तुष्टि भने प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज ग्रह गोचरले तपाईँलाई आफ्नो लक्ष्यतिर पनि उन्मुख गराउन सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही राम्रा व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धर्मसङ्गत पनि बढ्न सक्ने दिन हो। विशेष मकर सङ्क्रान्तिको दिन रहेको छ। तीर्थ व्रत गरेर बढ्दाखेरि तपाईँले मनको खुसी प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती पनि नगर्नुहोला। व्यवसायी वर्गहरूले आफ्नो व्यावसायिक कारोबारहरूका कुरालाई अगाडि बढाउन सक्नेछन् र लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। धार्मिक कार्य आदिबाट भने विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँका कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक जीवनमा विशेष जिम्मेवारीहरू पनि हात पर्न सक्ने दिन रहनेछ। प्रेम जीवनमा पनि एकअर्कामा साथ सहयोगपूर्ण भावना वृद्धि हुन सक्ने दिन हो भने अध्ययन सकारात्मक रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले तपाईँको राशिबाट धर्म भाव भाग्य भावमा गोचर गर्दैछ। यसले सुखानुभूति प्रदान गर्न सक्ने दिन रहेको छ।
गरेका कार्यहरूबाट शुभ परिणाम प्राप्त गर्न सक्ने दिन हो भने आज मन चाहिँ तीर्थ व्रत धार्मिक कार्यहरूमा लाग्न सक्ने दिन रहेको छ र धार्मिक कार्यहरूमा सामेल भएर बढ्दाखेरि नै तपाईँले धेरै आनन्द प्राप्त गर्न सक्ने दिन रहेको छ। आज दैनिकी काम कार्य जिम्मेवारीका कुराहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो भने कुनै सामाजिक सहयोगी पूर्ण कार्यक्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने दिन पनि रहेको छ। सेवामूलक काम र परोपकारमूलक काम कार्यले आत्मसन्तुष्टि प्रदान गर्न सक्ने दिन रहेको छ। आफ्ना जिम्मेवारीका कुराहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। केही सुखद समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिन गरिएका धार्मिक यात्रा वा कुनै पनि यात्राहरूले पूर्णता प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूले पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। भाग्य ग्रह गोचरले तपाईँलाई साथ दिनेछ भने आध्यात्मिक चिन्तन मनका साथ बढ्न सक्नुहुनेछ। आज प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु
धनुराशि हुने महानुभावहरूले आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ पूर्णता ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। खानपिन, आहार विहार जस्ता कुराहरूमा सतर्कता अपनाउनुहोला। तपाईँले कुनै उद्देश्यमूलक यात्रा गरिरहनु भएको छ भने पनि यात्रामा पनि सावधानी अपनाउनु पर्ने दिन देखिएको छ भने आजको दिन विशेष मकर सङ्क्रान्ति चाडपर्वको दिन हो। तीर्थ व्रत आदिमा तपाईँ सामेल हुनुहोला, भिडभाड जस्ता कुराहरूमा सामेल हुनुहोला, तर तपाईँको महत्त्वपूर्ण वस्तुहरू कतै गुम्न सक्छ वा केही असर पनि पुग्न सक्छ, ती कुराहरूमा सचेत रहनुपर्छ। आज तीर्थ व्रतादिबाट भने तपाईँले आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन भने रहेको छ। आजको दिन अप्रिय खबरले मन खिन्न गराउन सक्नेछ। विशेष यात्रा गर्दा यात्रामा पनि सावधानी अपनाउनु पर्ने दिन रहेको छ। दैनिकी जिम्मेवारीका कार्यहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने अनावश्यक फजुल खर्चहरू चाहिँ बढ्दिन सक्ने दिन हो। आर्थिक अभाव महसुस होला, ती कुराहरूमा पनि ध्यान दिनुपर्नेछ। व्यावसायिक क्षेत्रबाट मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक कारोबार जस्ता कुराहरूमा पनि बढी सतर्कता अपनाउनु पर्ने दिन हो। हुन त तपाईँले केही विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन प्रेमिल वर्गका लागि एकअर्कामा साथ सहयोगपूर्ण भावनामा बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्दैछ, त्यसैले तपाईँका लागि दिन फलदायी सकारात्मक नै रहेको छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। हुन त विशेष मकर सङ्क्रान्तिको दिन चाडपर्वको दिन रहेको छ भने तीर्थ व्रत आदि जस्ता कुराहरूमा सामेल भएर बढ्दाखेरि तपाईँले आत्मसन्तुष्टि पनि प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक यात्रा आदि र व्यावसायिक यात्रा आदिको योग पनि बनाएको रहेको छ। आज यात्रा फलदायी नै रहेको छ भने तपाईँका कुनै पनि दैनिकी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। चिर परिचित व्यक्तिहरूसँग नजिकिएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर जुट्नेछ। आज आलसीपनले कहीँ कतै पराजित गर्न सक्छ कि ती कुराहरूमा सजग रहनुहोला। कुनै शुभ निर्णय लिँदाखेरि तपाईँले शुभ समयलाई पर्खिएर गर्नु आवश्यक पनि रहेको छ। यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि शुभ साइत पारेर निस्कनु राम्रो हुनेछ भने आजको दिन तपाईँले भौतिक सुख सुविधा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। रमाइलो कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट राम्रै आय आर्जन गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष तपाईँका लागि ग्रह गोचरको पक्ष सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ। आज गरिएको कर्मक्षेत्रबाट तपाईँले लाभ उठाउँदै बढ्न सक्ने दिन हो। महत्त्वपूर्ण योजनाका साथ तपाईँ आफ्नो कार्यक्षेत्रमा पनि बढ्न सकिने दिन रहेको छ भने आज ग्रह गोचरले पूर्ण साथ दिने भन्दा पनि तपाईँले बनाएका योजना र लगनशीलतामा काम कार्यहरू अगाडि बढ्न सक्ने र शुभ परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। निर्णयात्मक क्षेत्रमा अरूको कुरामा भर नपर्नुहोला। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्नु आवश्यक रहेको छ। आफन्त परिवारजनहरूसँग घुलमिल भएर बढ्ने अवसर जुट्नेछ। यसै पनि आज चाडपर्वको दिन, विशेष मकर सङ्क्रान्तिको दिन रहेको छ। तीर्थ व्रत आदि गरेर बढ्नुहुन्छ भने कतिपय नकारात्मक असरहरू पनि कम हुन सक्ने र तपाईलाई खुसी मिल्न सक्ने दिन रहेको छ। कुनै सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भूमिकामा तपाईँ रहनुपर्ने दिन पनि बन्न सक्ने देखिन्छ भने आजको दिन वैदेशिक काम कार्य आदिको क्षेत्रबाट लाभ प्राप्तिको योग हो। व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। सबैबाट साथ सहयोग प्राप्त गर्दै तपाईँ बढ्न सक्ने दिन रहेको छ। आज यात्रामा निस्कँदा थोरै सावधानी अपनाउनुहोला र तपाईँको व्यक्तिगत स्वास्थ्यमा भने ध्यान दिनुपर्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज विशेष तपाईँका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय रहेको छ भने आफ्ना आफन्त परिवारजन इष्टमित्रहरूसँग नजिक भएर बढ्ने अवसर पनि तपाईँलाई जुट्न सक्ने दिन रहेको छ। यसै पनि चाडपर्वको दिन हो। तीर्थ व्रत आदिको क्षेत्रमा सामेल भएर बढ्दाखेरि तपाईँले आत्मसन्तुष्टि पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँका व्यक्तिगत समस्याका कुराहरूबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूले पनि आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो पार्दै राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष सन्तानसँग नजिकिएर बढ्न सक्ने, सन्तानका कुनै आवश्यकताहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनचर्या अझ सकारात्मक पनि बनिदिनेछ। घरायसी काम कार्य जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। कुनै पनि मनोरञ्जन जस्ता कुराहरूमा सरिक भएर बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।